केहरी गाइल छ, केहर बगल धैल छ। र साथीहरू फाइनली म अहिले सुपा देउराली मन्दिर परिसरमा छु र देख्न सक्नुहुनेछ यहाँ पछाडि थुप्रै यो ऐना सहित ध्वजा पताकाहरू चढाइएको देख्न सकिन्छ र यता थुप्रै श्रद्धालु भक्तजनहरू पनि यता पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। र नमस्कार सम्पूर्ण साथीहरूलाई। आज हामी दुईजना भएर आज हामी सुपा देउराली को दर्शन गर्न गइरहेका छौँ र आज हाम्रो तौलिहवाको यो रामघाट यता हनुमानजीको मूर्ति पनि रहेको छ यहाँ र यो रामघाटको पुलबाटै हामीले यो भिडियो बनाइरहेका छौँ। र अबको हाम्रो यात्रा रहनेछ लगभग यहाँदेखि सुपा देउरालीसम्म होइन लगभग। र त्यो बिचको बाटोमा के कस्तो दृश्यहरू हुनेछ आज यस भिडियोमा क्याप्चर गर्नेछौँ र बाँकी भिडियोमा तपाईँहरूलाई बाइकमै अब बाइक राइड गर्दाखेरि तपाईँको अन्य भिडियोजहरू यहाँहरूको लागि राख्नेछौँ। र अहिले हामी चाहिँ तौलिहवाभन्दा अलि अगाडि तिलौराकोट नजिकै रहेको यो रामघाट पुलबाट चाहिँ यो भिडियो बनाइरहेका छौँ। र सुपा देउरालीसम्मको आजको यो यात्रामा चाहिँ हामीले के कस्तो दृश्यहरू हुनेछ यहाँहरू सम्पूर्णको लागि राख्ने। ओके साथीहरू, फाइनली हामी चाहिँ अब रामघाटबाट सुपा देउरालीको दर्शनको लागि हामी निस्किसकेका छौँ र अब यहाँदेखि हामी गोरुसिंगे पुग्नेछौँ। हाम्रो पहिला महेन्द्र हाइवे र गोरुसिंगेमा रहेको त्यो अर्घाखाँची चोक पनि भनिन्छ क्यारे त्यसलाई, त्यहाँबाट हामी चाहिँ उत्तरतर्फ लाग्नेछौँ हाइवेबाट। ओके गाइज, फाइनली हामी चाहिँ अब यो महेन्द्र राजमार्गमा आइसकेका छौँ होइन, महेन्द्र राजमार्गमा प्रवेश गरिसकेका छौँ र देख्दै हुनुहुन्छ यहाँ चाहिँ बाटो निर्माण कार्य बुटवल गोरुसिंगे रोड प्रोजेक्ट अन्तर्गतको कामहरू भइरहेको छ। ठाउँ ठाउँमा डाइभर्जनहरू अब देख्न सकिन्छ, यस किसिमका डाइभर्जनहरू। र फाइनली हामी अब यो अगाडि देख्नुभएको छ यो चोक होइन, यहाँबाट हामी राइट साइडतिर लाग्नेछौँ। यहाँबाट हामी राइट साइडबाट हुँदै लाग्नेछौँ अर्घाखाँचीसम्मको यात्रामा चलल जा सिधे,
हाँ, ये देखो।
मने यहाँ नरुकल जा, सिधे चलल जा नै। केहर जाना हो हेरे त होइन है, दाहिने हो यहीँ पुछले हल जा, पुछल जा छ। अर्घाखाँची जिल्लामा यहाँहरूलाई स्वागत छ उहे हो।
ये हो।
पुछल जा कहल जा उथी जाना ये हो सुपा देउराली। ए 37 किलोमिटर बाबु लिखल बाबु रे, वहाँ बडो अम्बा 37 किलोमिटर यहाँ से।
यहाँ से
सन्धिखर्क 57।
हाँ, पत्थर
अर्घाखाँची बल्लै सुरु भइल यहाँ से अब।
हाँ, पत्थर
हाँ, वरी त कपिलवस्तुए रहे। Welcome to Arghakhanchi कही कि लिखल बा गेटवा। यहाँ का भइल भइसन। यहाँ से अफरोडिङ चालु भगा अब। थोरै दूर है पहिरो गइल बा लागत यहाँ। हेरो जाला ज्यादै। अस्थायी प्रहरी पोस्ट डोहोटे वही से साहब। कौन वाला रही हो? अब त रिसोर्ट वाला हो, मेन ये वाला हो। र फाइनली साथीहरू हामी अब 20 किलोमिटर जति रहेको छ र हामीले यहाँ चाहिँ सानो ब्रेकको लागि रोकेका छौँ। अब फेरि हामी लाग्दैछौँ यहाँदेखि हाम्रो यात्रा सुपा देउरालीसम्मको। खालि अब देउराली 16 किलोमिटर भेडा मारा कहलके ठाउँ है। र फाइनली भेडामारा आइपुगेका छौँ। अब चाहिँ देउराली या भनौँ सुपा देउराली चाहिँ 16 किलोमिटर अझै 16 दुना 32, आधा घन्टा पनि लाग्छ हमन के।
हाँ, 12 बजे तक।
केहर हो अभी एहर हो
गाउँ गङ्गा धाम में। हाँ,
ये न हो।
गाउँ गङ्गा धाम जाने बाटो।
अरे हवे कुल डणवा होई लाग। यहाँ का होइल ऐसन बस पारा खोकाई। जब रोल्पा जाइले त बड्डाँडा कालके बा प्युठान है। कहाँ गाडी हो? इलाका प्रहरी कार्यालय ठाडा।
हेरे जाग न है हेरे, यहाँ त पोखरी भयो मस्त। ये रहिया होइन? अच्छा, यहाँ त पुरा तलाउ रहेछ त, एकदम राम्रो। दुई दुई झोरा बोका देले बाबा रे दादा, डखुरो त झुल जात होइ। प्युठान होइ चाहे दाङ होइ,
यही भएर खाना
प्युठान होइ तब। हाँ प्युठान होइ, प्युठान अर्घाखाँची यहाँ जुड़ल होइ। देउराली आयो 6 किलोमिटर अब।
गएर हम कौन जाएंगे।
बस प्रत्येक 500 मिटरमा एक टर्निङ बा लागत। यहाँ त 200 नै बा आइहाल, पहाडवा हेर हेर के बा।
भाई पीछा ना बना खड़बड़ खड़बड़ खत्म
है कुल रहिया।
अब हेरी जोन बोटवा दे तो सुपा देउराली एक दे गाई बिचोन दूसरो पुनाई बा बनाए बन लग भैया लग भैया चट्टान हम पत्थर काटने लगी है बड़ा खड़ा खड़ा रहिया है खाबड़ खड़बड़ करे गड़िया क्या भैया रे रहिया ला बड़ पहाड़ तनी मनी खराब तो रहबे करी कहूं कहूं कोई दिक्कत ना पर नहीं यहाँ सड़क तो फिर काट के फिर बनाए थे। तो मंदिर और दक्षिण पूर्व एकदम खाली हो पूरा मस्त घूम लगा।
कोही रह गया तो बाहर
पता नहीं कहाँ कहाँ से कुल पानी आवाला छुर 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 छुर। अब हवे पहाड़वा हो हवे अब
किलोमीटर बतावत
किलोमीटर रखे भर के जगह ही है ना ये देखा जी।
सही
माइल स्टोन रखे भर के जगह ही है ना ये। जितने नच करे जाओ उतने धूल उड़ाता, जितने नच करे जाता उतने धूल उड़ाता कहा थी। नर पानी। ए कुल गड़िया उड़िया तो और रोक ले का हमन के।
र फाइनली साथीहरू, जति जति मन्दिरको नजिक नजिक पुग्न लाग्दाखेरि बाटो झन् झन् बिग्रिएको छ, ठाउँ ठाउँमा फुटेका छन् बाटोहरू। 2 किलोमिटर छैन अब, बस 2 किलोमिटर मात्रै बाँकी छ अब।
हाँ, 2 किलोमीटर।
अबको 5 मिनटमा पुग्नेछौँ अब हामी मन्दिर परिसरमा, सुपा देउराली मन्दिरमा। र यो झन् झन् जटिल जटिल हो चल जाता नहीं।
ये टर्निंग में पतले का ये भी टर्निंग जरूरत कोई नहीं तो बहुत चला नहीं तो बराबर क्या शुरू हो गया।
बस आवा त कैसे होई हम, बहुत छेउ हो गेल यार। Binita hotel and lodge. ये पहाड़ होगा, ये पहाड़ हो।
हैं।
अब आइगेल लागता हौ, पहाड़ो कट के जाए परी का। यही बजे से लागता।
ये वाला टर्निंग मत लेना चढ़े पर नहीं तो नहीं कर देगा। आज तो अलग खाली बका
वहाँ त और चहल पहल होइन है, कहाँ जानु थियौँ बा।
हाँ, अरे पूरा
ओहे आ गेल हजुर, अगवा लौकत बा, लौके लागल आ गेल।
बहुत सजिलो
बल्ले आइल देउराली। यो पहाड हेर्नुहोस्, यस्तो मस्त पहाड छ हैन। त्यही पहाड हेरेपछि लगभग लोकेसन थाहा पाउन सकिन्छ कहाँ छ भनेर।
बाप रे बाप, मन्दिर हेर्नुहोस्, चट्टान हेर्नुहोस्, चट्टान। यो चट्टान के के गर्न राखे जस्तो चट्टान यहाँनिर, डरलाग्दो चट्टान छ त। बैकी हेरे धरेको परिका। अरे रुकिजा हो रुकिजा, कहाँ आधबाट पुर्याए त। के हेरी गइल जा, के हर बगल धैल जा, फोटो खिच्न आइरहेछ। हेरी के धरेक they कि क्या गरी हेरे लगा दे हल्दा यहीँ। उफुफुफु, बाप रे बाप, बहुत गाह्रो। एकदम हाम्रो झुराइगेल मुह।
ये ते चाहो ना तिल
र फाइनली देख्न सक्नुहुनेछ हामी चाहिँ सुपा देउराली मन्दिरमा आइसकेका छौँ। वरिपरि देख्न सक्नुहुनेछ हैन, यो लाइनमा पुरै पूजा सामग्री बिक्री हुँदैछ र पसलहरू थुप्रै रहेका छन्। यो साइडमा भने सुपा देउराली मन्दिर देख्न सक्नुहुनेछ। फोटो खिचाउनेहरूको भिड र यतापट्टि रहेको विशाल चट्टान पहाड देख्न सक्नुहुनेछ यो माथि।
ले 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 ले
तब कैसन लगा त यहाँ आके, मतलब ठिकै है नै यात्रा?
ठिक्क ठिक्कै भयो।
यता पनि चट्टान, जता हेऱ्यो भिरै भिड छ। यता देख्न सक्नुहुनेछ हैन, यहाँ अगाडि बस रोकिरहेको छ एउटा, कहाँको लागि यार हाँची टु काठमाडौँ लेखेको छ के अरे, तर कहाँ जाने हो। यता पूजा सामग्रीहरू रहेको छ र अब हामी यहाँ पूजा सामग्रीहरू किन्नेछौँ। त्यसपछि तपाईँलाई त्यसपछिको अरू क्लिप्सहरू राख्नेछु यहाँहरूको लागि। र साथीहरू फाइनली म अहिले सुपा देउराली मन्दिर परिसरमा छु र देख्न सक्नुहुनेछ यहाँ पछाडि थुप्रै यो ऐना सहित ध्वजा पताकाहरू चढाइएको देख्न सकिन्छ र यता थुप्रै श्रद्धालु भक्तजनहरू पनि यता पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। सुपा देउरालीको मन्दिर यता पछाडि रहेको छ हैन ठ्याक्कै। र यहाँबाट हेर्दाखेरि तपाईँले यता सिधै मन्दिर परिसरबाट यता माथितिर हेर्नुभयो भने चाहिँ यहाँनिर तपाईँहरूले एउटा झोलुङ्गे पुल पनि देख्न सक्नुहुनेछ र जुन चाहिँ मन्दिर परिसरदेखि लगभग 500 मिटर अगाडि देखिन्छ यो माथि डाँडातिर झोलुङ्गे पुल अति नै राम्रो रहेको छ, एकदमै राम्रो। त्यसैको साइडमा अर्को साइडमा भने ठुलो पहाड देख्न सकिन्छ यहाँनिर र एकदमै रमणीय दृश्य देख्न सकिन्छ यहाँबाट। यतातिर झरना पनि रहेको छ, सानो खोला बगिरहेको देख्न सकिन्छ यहाँबाट। र यो बाटो भने सन्धिखर्क जान्छ सायद, यो चाहिँ अगाडि देखिरहनु भएको बाटो छ। त्यो बाटो हुँदै सन्धिखर्कसम्म पुग्न सकिन्छ भने अब यता अगाडि चाहिँ खोला बगिरहेको छ यहाँनिर। एकदमै राम्रो रमणीय दृश्य देख्न सक्नुहुनेछ। र हामीले पनि यहाँ दर्शन गरिसकेका छौँ, सुपा देउराली माताको दर्शन गरिसकेका छौँ। र अन्ततः बिस्तारै अब तपाईँहरूलाई यहाँ वरिपरि रहेको सम्पूर्ण दृश्य, मन्दिर परिसर वरिपरि रहेको यो भिड देख्न सक्नुहुनेछ होइन। र एकजना दाई हुनुहुन्छ, उहाँ पनि अब कस्तो रह्यो त अनुभव, कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम आनन्दमय यात्रा भयो अहिलेसम्म।
आनन्दमय यात्रा भयो होइन, आइसक्यो।
आनन्दमय यात्रा हो।
लगभग 10 बजे हिँडेको हामी 12 बजे, 12:15 बजे यहाँ आइपुगेका छौँ होइन त। लगभग 2-2.5 2.25 घन्टामा चाहिँ तौलिहवादेखि। र मन्दिर परिसर वरिपरिको दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ। यतातिर ठुलो पहाड रहेको छ यो मन्दिरकै साइडमा, सुपा देउराली मन्दिरको जस यतातिर उत्तर पर्छ होला होइन, यो साइडमा उत्तर यो साइड हो, यो पूर्व साइड पर्छ होला। यो ठ्याक्कै मन्दिरको पूर्व साइडमा तपाईँले ठुलो पहाड देख्न सक्नुहुन्छ। र त्यसैको अर्को साइडमा यता सिधै उत्तरतिर भने यहाँ झोलुङ्गे पुल रहेको छ, अति नै राम्रो दुईटा। र यो झोलुङ्गे पुलले चाहिँ दुईटा जिल्लालाई जोडेको छ भन्ने थाहा पाइयो होइन। यता भने यो ऊ होला, कपिलवस्तु नै होला यो, ए सरी
नै प्युठान र
प्युठान र ऊ होला मलाई लाग्छ, अर्घाखाँची र प्युठानलाई जोड्ने होला होइन यो। हो ठिक ठिक, हामी त अहिले अर्घाखाँचीमा छौँ र अर्घाखाँची र यताको यो प्युठानलाई जोड्ने एउटा पुल रहेको छ, झोलुङ्गे पुल रहेको छ, देख्न सक्नुहुन्छ अगाडि। र मन्दिरमा दर्शन गर्नेहरूको लाइन रहेको छ। मेन गेट भने उता अगाडि रहेको छ साथीहरू। र मेन गेटमा छिरिसकेपछि यता भित्र आइसकेपछि यसरी लाइनमा बसेर चाहिँ मन्दिर दर्शन गर्दै हुनुहुन्छ यहाँ देख्न सकिन्छ। र यता चाहिँ धुपबत्तीहरू बाल्नेहरूको भिड देखिन्छ यहाँनिर। टिका लगाउनु भयो कि कसो?
यहीँ लगवा ले।
किनारो बढ़िए के बाबा टीका लाई दिन से लगा दी तो खट दे। तेरी ग्राउंड हमरो घुमा दे।
हामी चाहिँ अहिले सुपा देउराली मन्दिर अगाडिको यो बाटोमा छौँ होइन। यता र थुप्रै भक्तजनहरूलाई देख्न सक्नुहुनेछ, यहाँ चाहिँ फोटो खिचाइरहनु भएको छ बाटोमा। र हामी आउने बेलामा चाहिँ अर्घाखाँची चोक छ नि, जुन गोरुसिंगेको अर्घाखाँची चोकबाट आउने बाटो यो हो साथीहरू। र यसैको साइडमा तपाईँहरूले देख्न सक्नुहुनेछ, साइडमै रहेको छ यो सुपा देउराली मन्दिर रहेको छ, यता देख्न सक्नुहुनेछ। र आज पनि यो छुट्टीको दिन भएर पनि होला अलि भिडभाड नै छ, यहाँ जमघट रहेको छ, देख्न सक्नुहुनेछ। र हामीले दर्शन पनि गरिसकेका छौँ, टिप्परले पुरै धुलो उडायो र दर्शन गरिसकेका छौँ। र ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ सुपा देउराली मन्दिर होइन। र फाइनली अब यहाँ आउन हामीलाई त्यही 2.25 घन्टा जति लाग्यो बाइकमा आउँदाखेरि। बाटो घुमाउरो रहेको छ र जति जति तपाईँ मन्दिरको नजिक नजिक पुग्नुहुन्छ लगभग 2-3 किलोमिटर एकदमै यो अफरोडिङ जस्तो छ, बाटो पिच छैन होइन, बाटो अफरोडिङ रहेको छ, कच्ची बाटो रहेको छ। र यहाँ आउन चाहिँ तपाईँलाई लगभग अब यहाँ तौलिहवादेखि हामी हिँड्ने बेलामा 10 बजे हिँडेका थियौँ र 10 बजे हिँडेर हामी यहाँसम्म आइपुग्दाखेरि त्यही 12:15 बजे हामी यहाँ पुगेका थियौँ। र दर्शन गरेर अब लगभग आधी घन्टा हामी दर्शन गर्ने, फोटो खिच्ने लगायतको कामहरू गरिसकेका छौँ। र अब यहाँबाट बिस्तारै हामी चाहिँ पुनः अब दर्शन गरिसकेपछि केही कुरा खाने, अब बिहानदेखि केही खाएका छैनौँ होइन, र नास्ता पानी गरेर चाहिँ अब हामी बिस्तारै यहाँबाट निस्किनेछौँ।